दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनौँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा यहाँहरू समक्ष निरन्तर हामीले देशभरिका गुनासोहरू त राख्ने नै गरेका थियौँ, तर सहकारी पीडितहरूको विषय यति डरलाग्दो पीडा बनेको छ। दिनहुँ जसो हाम्रा पीडित बचतकर्ताहरूको मृत्यु हुने अवस्था भइरहेको छ। कतिपय रोगले ग्रस्त भएर औषधि खान नपाएको अवस्थामा विगत 11 महिनादेखि निरन्तर आन्दोलित भएर हामीले पहिलो सम्झौता चैत मसान्तभित्र सहकारी पीडितले बचत आफ्नो फिर्ता पाउनुपर्छ भनेर हामीले लागेका थियौँ भने भर्खरै मात्र हाम्रो भएको सम्झौता जुन 38 दिन हामी सहकारी विभागको केन्द्रीय कार्यालयको परागणभित्र बसेर जुन सङ्घर्ष गर्यौँ, सोही सङ्घर्ष गरे लगतै चैत 1 गते जुन हामीमाथि दमन भएको थियो, सो दृश्य हेर्दै गर्दा सहकारी पीडितहरूको सडकको आन्दोलनले आज सदन तताएको छ। आज संसदभित्र जुन हङ्गामा भएको छ, सहकारी पीडितले सहकारी पीडितलाई न्याय दे भनेर जुन भएको यो नाराबाजी सम्मान योग्य छ। हामी सहकारी पीडितको तर्फबाट जति पनि सहकारी पीडितलाई दमन भएको छ, सहकारी पीडितले यदि न्याय नपाए भने राजनीति स्वार्थमा मात्रै नभइकन सहकारी बचतकर्ता पीडितले न्याय पाउनुपर्छ र यो एउटा पार्टीलाई एउटा व्यक्तिलाई लक्षित होइन कि समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ। आज संसदमा भएको यो दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। संसदमा सहकारी पीडितको नारा घन्कियो, यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्यमा।
मान्य सदस्यहरू, अब यो बैठक, मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
सहकारी पीडितलाई न्याय दे, यानि कि सहकारी पीडितलाई जबसम्म न्याय हुँदैन तबसम्म यो सरकारले सोच्नुपर्ने हुन्छ। सहकारी पीडितलाई समयमा विचार पुर्याउनु भएन, पीडित बचतकर्ताले बचत पाएनन् भने भयानक हुनेछ। सहकारी पीडितले यदि आफ्नो बचत फिर्ता नपाएको खण्डमा जे पनि हुन सक्छ। भएको सम्झौता अन्तर्गत हामीहरूका मागलाई तत्काल कार्यान्वयन गर्नका लागि पटक पटक सरकारसँग ताकेता गर्दा पनि अहिलेसम्म कुनै न्याय नपाएका महसुस गरिरहेका छौँ। सहकारी पीडितले समस्याग्रस्त त्यस्तै अव्यवस्थित बनेको छ, खै त न्याय भएको, हामीले न्यायका महसुस गरिरहेका छैनौँ। र यो दृश्य यहाँहरूले हेरिसक्नु भएको छ। सम्पूर्ण विवरण सडक र सदन दुईटै तातिरहेको अवस्था छ। हामी सदनबाट जतिले पनि हाम्रा आवाज उठाइदिनु भएको छ, सम्माननीय माननीयज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै र हामी पीडितहरूको आवाजलाई निरन्तर यसरी नै बुलन्द गर्दै छिटोभन्दा छिटो सहकारी पीडितलाई न्याय हुने गरी काम कारवाही गरियोस्। यदि नभएको खण्डमा छिटै तुरुन्तै हामीहरू आन्दोलनमा उत्रिन फेरि बाध्य हुनेछौँ। त्यसैले पीडित बचतकर्ताहरू अधिकार सम्पन्न शक्ति सहितको समिति बनाउने र पीडित बचतकर्ताको दुईजना प्रतिनिधि राख्ने भनेको सम्झौता अझै कार्यान्वयन भएको छैन, त्यसैले तत्काल कार्यान्वयन गरियोस् भन्दै आज सक्दो सदनमा भएको यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ भने सडक र सदनमा भएको यो दृश्य।
स्वर्गमा त्यो सक्दैनन् अपराधीहरू, यी बुढा आमा बुवाहरूको आँसु देख्नेहरू तर्पी तर्पी मर्नेछौ तिमी अपराधीहरू। कति नगर, कति गर्छौ, देखेर देखेको मान्छेलाई त यति पीडा हुन्छ, तिमीहरूलाई किन हुँदैन? तिमीहरूलाई किन हुँदैन पीडा? किन हुँदैन? पापी हो अपराधीहरू, हेर हेर तिमीहरू राक्षस हौ।
ए राक्षसहरू, ए प्रहरी, तपाईँहरू त अब त अन्याय अत्याचारीहरूलाई गर्नु नहोस्। अब यो मजदुरहरूको आफ्नो आफन्त छैन यहाँ। अब हामी मजाले यिनीहरूलाई कति चाहिँ खुवाउनु पर्ने यिनीहरूको अत्याचारलाई, अपराधीहरूलाई, दलालहरूलाई।
अलिकति पछाडि जानुहोस्, अलिकति हामीले बिहान खाए बेलुका के खाने? हामीलाई आश्वासन देखाएर सरकारले
अत्याचार त
सरकारीमा हामीले पैसा राख्यौँ, आज त्यही पैसा फिर्ता पाउँदैन। हामी किन घर जाने? सरकार हामीलाई
सम्पूर्ण पीडित बचतकर्ताहरू एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण सहकारी पीडित बचतकर्ताहरू एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण सहकारी पीडित बचतकर्ताहरू एक हौँ,
एक हौँ, एक हौँ।
यस प्रकार पीडितलाई न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सहकारी पीडित बचतकर्ता महासङ्घ जिन्दाबाद, सहकारी पीडित बचतकर्ता महासङ्घ जिन्दाबाद।
अब सहकारी पीडितले बचत फिर्ता नपाए भने जतिले आवाज उठाउनु भएको छ, पुनः सबैजनाले पीडितकै हकहितका लागि लड्नु भएको छ। जनताले हेरिरहेका छन्, जनताले सहकारी पीडितको आवाज उठाउने नेतालाई चिनिरहेका छन्, पुनः फेरि त्यही नेतालाई जनताले चुन्नेछन्। त्यसैले तपाईहरूले समयमा सहकारी पीडितलाई न्याय हुने गरी आवाज बुलन्द गर्नका लागि अनुरोध गर्दै आजको यहाँहरूले हेरिसक्नु भएको छ गतिविधि सक्दो। अब फेरि 15-20 मिनटपछि सदन चल्ने भनिएको छ। 15-20 मिनटपछि सहकारी पीडितले न्याय पाउने गरी यहाँहरू सबैजनाको सम्झौता होस्। यहाँहरूको राजनीति सम्झौता, कुर्सीको सम्झौता मात्रै होइन, सहकारी पीडितको न्याय भएन भने हामी चाहिँ सडक आन्दोलन पुनः फेरि गर्नेछौँ। समग्र देशभरि रहनुभएका बचतकर्ता पीडितहरू ढुक्क रहनुहोस्। जबसम्म हामी एकबद्ध भएर आवाज यसरी चाहिँ बन्दैनौँ तबसम्म सदन यसरी तातिँदैन। आज सहकारी पीडित बचतकर्ता महासङ्घले गरेको सङ्घर्षका कारण आज संसदमा पनि यो अवस्था बनेको यहाँहरूले हेर्नु भएको छ। र सबैले हेरौँ, संसदमा आवाज उठाउने सांसदहरूलाई चिनिराखौँ, हृदयमा राखौँ। जसले हाम्रो आवाजलाई चिनेको छैन त्यसलाई पनि हेरिराखौँ। 84मा सडक सडकबाट हामीले विरोध जनाउनेछौँ। सम्पूर्ण दर्शक र सम्पूर्ण सहकारी पीडितले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हवस् त, नमस्कार।